56 सालबाट औपचारिक रूपमा गीत गाउन सुरु गरेर 15,000 भन्दा बढी गीत गाइसक्नुभएका आदरणीय राजु परियारलाई आज दशक सङ्गीत सम्मानबाट सम्मान गरिएको छ म्युजिक खबर म्युजिक अवार्डमा। तपाईँलाई धेरै धेरै फेरि पनि बधाई छ।
धन्यवाद, धन्यवाद, नमस्ते, नमस्ते।
आजको दिनमा 15,000 गीत पुगेछन् दाइ, यो खालको सम्मान पाउँदाखेरि कतिको भारी महसुस हुन्छ?
धेरै सम्मान पाइरहँदाखेरिमा सम्मानले खोज्दै आएछ भन्ने जस्तो पनि लाग्छ र योगदान सही ठाउँमा गरिएछ भन्ने पनि लाग्छ कहिलेकाहीँ। तर यसले फेरि अर्को यो चाहिँ सुरुवाती हो है भनेर दिए जस्तो पनि लाग्छ। त्यस कारणले धेरै सम्मान मेरो श्रोता दर्शकले दिइसक्नु भएको छ, त्यसकै उपज हो आजको यो सम्मान पनि। त्यस कारणले पनि म्युजिक खबर टिमप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।
र यो तपाईँलाई स्वर सम्राटको रूपमा उपनाम दिन्छ, कहिले आफ्नो आफ्नै दिन्छन्, दर्शकले छुट्टै दिनुहुन्छ, आयोजकले छुट्टै दिन्छन्, यी टाइटलहरू लिइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
होइन, म उहाँहरूकै आशीर्वादले बाँचेको, तपाईँहरूकै आशीर्वादले बाँचेको हो। तपाईँहरूले जुन रूपमा स्वीकार्नुहुन्छ तपाईँहरूको कुरा हो। म कर्म गर्ने कर्मयोगी मात्रै हुँ, म कर्म गर्ने हो। मलाई मेरो मातापिताले जुन रूपमा जन्म दिनुभयो धरतीमा, एउटा कर्म दिएर कर्म दिने एउटा भावी भन्छन् होइन, त्यस कारणले त्यो भावीले जे लेखाएको छ त्यो मैले काम गरेको छु जस्तो लाग्छ। त्यस कारणले मलाई यो उपाधि मान सम्मान त आफ्नो ठाउँमा होला, तर तपाईँहरूले बोलाउने नाम जस्तै मैले भाइ भन्न पाएको छु, दाइ भन्न पाएको छु, त्यो नै काफी छ। र उपमाहरू भन्ने कुरा त्यो उहाँहरूले दिने कुराहरू हो, मैले कसरी नकार्न सक्छु र जुन रूपमा हेर्नुहुन्छ त्यही रूपमा म ग्रहण गर्छु। त्यो
तपाईँ विशेष गरी लोकदोहोरी क्षेत्रको एउटा तपाईँलाई राजाको होइन, तपाईँ धेरैको गुरु हुनुहुन्छ।
होइन
कतिपय चेलाचेलीहरू बिग्रेका छन् नि पछिल्लो समय, यो अवार्ड पाइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ ती बिग्रिने गलत बाटोमा हिँड्नेहरूलाई?
होइन, खै कहाँनिर बिग्रिनु भएको छ त्यो त मलाई थाहा छैन है, तर सप्रिने बाटोमै हुनुहुन्छ होला भन्ने लाग्छ। कोही त्यस्तो बाटोमा लाग्नु भएको छ भने पनि यो क्षेत्र हो, क्षेत्र बचाउने हामीले हो। त्यो क्षेत्र बचाउने क्रममा कोही भाइ बहिनीहरू यताउता हुनुभएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ होला भन्ने म आशावादी छु।
तपाईँ आफू पनि एउटा यो औपचारिक गीतमा मात्रै होइन कि लाइभ दोहोरी पनि राम्रो गाउनुहुन्छ, साना भाइ बहिनीसँग पनि गाइदिनुहुन्छ जसले गर्दा इन्करेज होस् होइन। तर त्यही लाइभ दोहोरी गाउने कतिपय भाइ बहिनीहरूले चाहिँ उच्छृङ्खल अश्लील शब्दलाई प्रयोग गरिदिए अथवा विकृति फैलाइदिए भनेर एउटा लोकदोहोरीका स्रष्टाहरूको ठुलो संस्था लोकदोहोरी प्रतिष्ठानले पनि विभिन्न विज्ञप्ति निकाले अथवा नामै तोकिएको छ।
होइन,
यो अहिलेको परिवेशलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
मलाई थाहा थियो यो क्वेसन आउँछ भनेर होइन, तर मेरो आफ्नो भनाइ सुन्नुहुन्छ भने म बुढेसकालमा मेरो नातिनीसँग मेरो नातिसँग बसेर सुन्न लायक बन्छ बन्दैन अहिले गाएको गीतहरू भन्ने कुरा मनन गर्न जरुरी छ। यसको अर्थ यो हो कि आफ्नो सेन्सर आफै हो। मेरो छिमेकी छन्, मेरो आमा बाबाले सुन्नुहुन्छ, मेरो हर निकटका आफन्त नातेदारले सुन्नुहुन्छ, स्वयं म आफैले पनि परिवारसँग बसेर सुन्नुपर्छ भन्ने कुरा ख्याल राख्यो भने यो आफै सेन्सर भएर जान्छ भन्ने कुरामा दुई मत छैन। त्यस कारणले पनि यो कुनै सङ्घ संस्थाले त आफ्नो काम गरिरहेकै छ, तर पनि आफैमा म साँच्चै त्यो बाटोमा छु या छैन भन्ने कुरा आफैले मनन गर्ने कुरा हो। मेरो अहिले यो उस्तो उस्तो भएर मैले दोषारोपण गरिरहनुभन्दा पनि मैले अघि नै भनिसकेँ, म मेरो नातिनीसँग बुढेसकालमा सँगै बसेर त्यो गीत सुन्न पाऊँ, त्यस्तो खाले गीत सिर्जना होस्, म यति मात्रै कल्पना गर्छु।
र एउटा यसमा मात्र लास्ट प्रश्न, त्यस्तो गल्ती गर्नेहरूलाई दण्ड नै दिएर, दण्ड भनेको संस्थाबाट निलम्बन गरेर उनीहरूलाई होच्याएर अर्कालाई बल्ल खाइस् भन्ने खालको दण्ड दिनु सही हो के एकचोटि सम्झाउनुपर्छ?
सम्झाइ बुझाइ आफ्नो ठाउँमा छँदैछ। मैले अघि नै भनिसकेँ, सबभन्दा प्रमुख सेन्सर स्वयं आफैमा हो, आफैले नै त्यसलाई चाहिँ एउटा दायरा बनाउने हो। संस्थागत निर्णयहरू संस्थामा बस्ने साथीहरूलाई थाहा होला के के गर्नु भएको छ, त्यो उहाँहरूको कुरा भयो, संस्थाले गर्ने निर्णयहरू भए। तर समग्र क्षेत्रको कुरा गर्नुपर्दा क्षेत्रमा पनि संस्थाले गर्ने निर्णयहरू हुन्छन्। क्षेत्रलाई धमिल्याउने काम कतैबाट नहोस्, सङ्लो पानीमा जाउँ। त्यसो आखिर पानीको आखिरी रूप भनेको सङ्लिने नै हो होइन। त्यस कारणले सङ्लो हुन्छ नै एक दिन। तर जो मैले अघि नै भनिसकेँ, जुन जुन मार्गमा त्यसरी आउनु भएको छ भने एक दिन सही मार्गमा आउनुहुन्छ भन्ने आशा मात्रै गरौँ, त्यति मात्रै हो। तर संस्थागत निर्णय गरिरहँदाखेरिमा त्यसमा संस्थाले के के विधानहरू बनाएको छ, विधि विधानहरूको कुरा हुन्छन्, ती विधानहरूले के के भन्छ स्वयं उहाँहरूले पनि जान्ने कुरा हो। त्यस कारणले म त यति मात्रै भन्छु, सबैको जय होस्, सबैले एउटा सङ्लो पानीको परिकल्पना गरौँ, त्यो पानीमा सबै पिउने लायकको त्यो पानी बनोस्, यति मात्रै हो।
दाइलाई मेरो अन्तिम प्रश्न होइन, अब यो दोहोरीमा अब तपाईँले सम्मानहरू पाइराख्नु भएको छ, तपाईँ अग्रज जसरी नै अगाडि बढिराख्नु भएको छ, आफ्नो के कर्तव्य हुन्छ जस्तो लाग्छ यसरी उच्छृङ्खल यस्तो अश्लील दोहोरीहरू नआओस् भन्ने तर्कमा चाहिँ?
होइन, मेरो कर्तव्य भन्दा पनि हामी सबैको कर्तव्य हुन आउँछ। म पनि अग्रजहरूबाटै डोरिँदै डोरिँदै यहाँसम्म आएँ, कोही गाउँ छिमेकीबाट आएँ होला। अनि त्यो सम्मान थापिरहँदाखेरि मेरो गुरु देवीप्रसाद गुरुङको याद आइरहेको छ, स्वर्गीय देवीप्रसाद गुरुङको याद आएछ। उहाँहरूले सिकाउनु भएको बाटो मैले कतै बाटो बिराउँछु कि भन्ने चिन्ता त मलाई पनि छ। त्यस कारणले मसँग एउटा अग्रजको नाताले पछिल्लो आउने भाइ बहिनीहरूमा जुन खालको त्यो कुराहरू आइरहेका छन्, सुन्नमा आएको अनुसार मिडियामा तपाईँहरूकै मिडियाबाट आइरहेको हुन्छन्। मेरो भूमिका भनेको म नयाँ सास केही सिक्दैछु, साँच्चै भन्नुपर्दा नयाँ भाइ बहिनीहरूसँग म आफै अग्रज भएर गइरहेको हुन कि उहाँहरूबाट उहाँको बाल मस्तिष्क अथवा भनौँ नवा मस्तिष्क कस्तो छ त्योबाट पनि म पनि शिक्षा लिइरहेकै हुन्छु। यस अर्थमा म अग्रज भन्दैमा म सबै कुरा म सर्वेसर्वा होइन, उहाँहरूबाट मैले सिकिरहेको हुन्छु, उहाँहरूसँग गाउने शैली सिकिरहेको हुन्छु भने म पनि सिकारु नै हो। त्यस कारणले म एउटा दाइको नाताले, उहाँहरूको उमेरको अनुसारले दाइको नाताले भन्नुपर्दा राम्रो मात्रै गाउनुहोस् है, तपाईँहरू आफू भोलि समाजमा जानुपर्छ, तपाईँ त्यो समाजमा जाने बेलामा के छ फुपू के छ माइजू भन्ने बेलामा त्यो गीतले नझस्काओस् भन्ने खालको चाहिँ मेरो मेसेज जान्छ। त्यति नै हो। म अघि नै भनिसकेँ, म यो छोटो समय यहाँहरूलाई दिन भ्याएँ, मलाई धेरै पर्याप्त समय नभएको हुनाले म एकदम माफी चाहन्छु। त्यस कारणले पनि जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, तपाईँहरूको हातमा धेरै कुराहरू छन्। यो समाजलाई कता समाज कता गयो होइन, समाजलाई कता लाँदैछौँ भन्ने कुरो प्रमुख हुन्छ जस्तो लाग्छ। त्यस कारण हिजोदेखि आजसम्म समय भइरहँदाखेरिमा तपाईँ हामी मिडियाकर्मी साथीहरू यसरी एक ठाउँमा भइरहँदाखेरिमा त्यो चिन्ता लाग्नु स्वाभाविकै हो। त्यस कारणले चिन्ताको विषय भन्दा पनि अब हामी कुन मार्गमा लाने, कसरी जाने भन्ने कुरा चाहिँ सामूहिक रूपमा चाहिँ छलफल गरेर अब समाज हेरेर, हाम्रो लोकगीतहरू भनेको समाज हेर्नुपर्ने हुन्छ अथवा कुनै पनि गीत सङ्गीत समाज हेरेर नै आएका हुन्छन्। त्यस कारणले हामी समाजलाई हेरौँ, हाम्रो आफन्तलाई हेरौँ अनि आफूलाई हेरौँ, अनि गीत सङ्गीत आफै सेन्सर हुन्छ। यति मात्रै मेरो धारणा छ।
हस्, तपाईँलाई धेरै धेरै बधाई र समयको लागि धन्यवाद।
धन्यवाद।